सफलता चाहनुहुन्छ भने गौतमबुद्धबाट सिक्नुस यी कुरा। गौतमबुद्ध राज परिवारमा जन्मिएका एक त्यस्ता महात्मा हुन् जसले आफ्नो जीवनको एक चरणमा मानव जीवनको दुःखलाई देखे। रोग, वृद्धावस्था र मृत्यु जस्ता मानव जीवनका दुःखहरू देखे गौतमबुद्धले। त्यसपछि 29 वर्षको उमेरमा सांसारिक जीवन त्यागेर सत्यको खोजीमा हिँडे। वर्षौंको साधना पश्चात बोधगयामा पीपलको वृक्षमुनि ध्यान गर्दै गर्दा उनले आत्मसाक्षात्कार प्राप्त गरे। त्यस बेलादेखि 80 वर्षको उमेरमा आफ्नो मृत्यु नहुँदासम्म उनले आफ्नो सम्पूर्ण जीवन यात्रा र जीवनको चक्रबाट मुक्त हुने बाटो देखाउँदै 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 बिताए। उनी अर्थात् उनी राजघरानिया थिए गौतमबुद्ध। उनलाई सुख भोगका कुनै पनि भौतिक वस्तुको अभाव छँदै थिएन, तर उनको साधना, तप, जप र ध्यानले संसार कसरी सुखी हुन सक्छ, सफल बन्न कसरी सक्छ भन्ने विषयमा ज्ञान हासिल गर्न कठिन मार्गबाट हिँडे। आउनुस्, सफल बन्न चाहनेले गौतमबुद्धबाट यी कुराहरू थाहा पाइराख्न जरुरी छ। कस्ता प्रकारका कुराहरू गौतमबुद्धबाट सिक्न जरुरी छ त म चर्चा गर्छु। गौतमबुद्ध भन्छन्, मानिसका लागि सन्तोष नै सबैभन्दा ठूलो धन हो, वफादारी नै सबैभन्दा ठूलो सम्बन्ध हो भने स्वास्थ्य सबैभन्दा ठूलो उपहार हो। जीवनमा कुनै पनि उद्देश्य वा लक्ष्यमा पुग्नुभन्दा महत्त्वपूर्ण त्यो यात्रा राम्रोसँग पुरा गर्नु हो भनेर गौतमबुद्धले भनेका छन्। हामी त आफ्नो स्वास्थ्यको ख्याल पनि राख्दैनौँ, जति प्राप्त गरे पनि सन्तुष्ट हुँदै हुँदैनौँ, वफादारी कसैसँग निभाउँदै निभाउँदैनौँ, केवल सफलताको रटान मात्रै लगाउँछौँ। रटान रटान रटान, बस केवल सफलताको रटान। त कसरी सफलताको वास्तविक अनुभूति होस् त बिचरा हामीहरू, होइन त? न हामीलाई स्वास्थ्यको ख्याल छ। गौतमबुद्धले के भनेका छन् भने सधैँ क्रोधित हुनु भनेको बलिरहेको कोइलालाई अर्को व्यक्तिलाई, बलिरहेको कोइलाले अर्को व्यक्तिलाई हिर्काउँछु भन्ने इच्छाले त्यो कोइला आफूले समात्नु जस्तै हो क्रोधित हुनु भनेको। तसर्थ क्रोधले सबैभन्दा पहिले तपाईलाई जलाउँछ। अरूलाई हिर्काउने चेष्टाले समातिएको त्यो तातो कोइलाले त पहिला आफूलाई नै पोल्छ, होइन र? तसर्थ रिसाएर हजारौं शब्द बोल्नुभन्दा मौन रहेर एक शब्द बोल्नाले जीवनमा शान्ति र सुख मिल्छ। रिसाएर बोलेको हजार शब्दभन्दा शान्त भएर बोलेको एक शब्दले ठूलो युद्ध जित्न सकिन्छ भनेर गौतमबुद्धले भनेको कुराहरूलाई सिरोपर गर्नुहोस्। जीवनमा सफलता भेट्न धेरै रटान लाउनै पर्दैन, धेरै दुःख गर्नै पर्दैन। गौतमबुद्धले भनेको अर्को अत्यन्तै महत्त्वपूर्ण कुराको पनि स्मरण भयो यतिखेर मलाई। डरलाग्दो जङ्गली जनावरसँग भन्दा कपटी र दुष्ट मित्रसँग हमेसा डराउनु, हमेसा सतर्क रहनु भन्नुभएको छ गौतमबुद्धले भनेका छन्। जङ्गली जनावरले तपाईको शरीरलाई मात्र हानि पुर्याउन सक्छ, घाउ चोट लगाउन सक्छ, जबकि खराब साथीले, खराब मित्रले तपाईको बुद्धिलाई नै हानि गर्न सक्छ, तपाईको मति नै भ्रष्ट पार्न सक्छ। जङ्गली जनावरभन्दा खतरनाक त तिम्रा खराब मित्र र तिम्रा साथी हुन्, हमेसा सतर्क रहनु, नत्र असफल नै रहन्छौ जीवनभर भनेर गौतमबुद्धले भनेका छन्। अनुसरण गर्नुहोस् यो कुराहरू। मानिसहरूले बिर्सन नहुने अर्को कुरा महात्मा बुद्धका अनुसार आफ्नो विगतमा कहिल्यै पनि ध्यान नदिनुहोस्। विगत के थियो? जे थियो थियो, जे भयो भयो, विगत भुलिदिनुहोस्। भविष्य जे होला होला, भविष्यको चिन्ता नगर्नुहोस्, केवल वर्तमानमा जिउनुहोस्, वर्तमानलाई सिँगार्नुहोस्, जीवनमा शान्ति त्यसै आउँछ। विगत र भविष्यका विषयमा आफ्नो वर्तमानलाई कदाचित नदुखाउनुहोस्। हिजो जे भयो भयो, भोलि के हुन्छ कसैले देखेको छैन, भोलि कसैको वशमा रहेन। आजलाई अहिलेलाई राम्रो गर्नुहोस्, राम्रो सोच्नुहोस्, सुख, सफलता, शान्ति सबै आउँछ भनेर गौतमबुद्धले भनेको कुरा नबिर्सनुहोस् कहिल्यै पनि। जीवनमा आफसे आप सुख, सफलता र शान्ति प्राप्त हुनेछ।
जिन्दगीका हजारौं युद्ध जित्ने अभिष्ट पालेकाहरूले यो कुरा जानिराख्नुहोस्। जिन्दगीमा हजारौं युद्ध जित्नुभन्दा आफैलाई जित्नु राम्रो हो, आफैलाई जित्नु महान हो। जिन्दगीमा हजारौं युद्ध जित्नुभन्दा आफैलाई जित्न सक्नु महानतम हो। यदि तपाईले यसो गर्नुभयो भने जित सधैँ तपाईको हुनेछ। जित तपाईबाट कसैले खोस्न सक्ने छैन। व्यर्थको लडाईँमा भागदौडमा नपस्नुहोस्। आफूलाई जित्ने कसरतमा जुट्नुहोस्। बस आफूलाई जित्ने कसरतमा तपाईँ लाग्नुहोस्। आफूमाथि विजय प्राप्त गर्दाको दिन संसार तपाईँको मुठीमा रहनेछ। त्योभन्दा ठुलो सफलता के हुन्छ? गौतमबुद्धको अर्को महत्त्वपूर्ण बात सुन्नुहोस् है। दुष्टताले दुष्टतालाई मेटाउन सकिँदैन, घृणाको अन्त्य प्रेमले मात्र हुन्छ। के हुन्छ? दुष्टताले दुष्टतालाई मेटाउन सकिँदैन, घृणाको अन्त्य प्रेमले मात्र हुन्छ। यो अटुट सत्य नबिर्सनुहोस्। त्यसै कारण व्यर्थको व्यर्थताको व्यर्थको दुष्टता किन पाल्नुहुन्छ? व्यर्थको वैरभाव किन राख्नुहुन्छ? व्यर्थको विभीषिका किन मच्चाउनुहुन्छ? प्रेमले बाँच्नुहोस्, सबैलाई प्रेम र सम्मान दिनुहोस्। जिन्दगी आफै सुखद बन्नेछ, जिन्दगी आफै सफलतम बिन्दुमा पुग्नेछ, जिन्दगी आफै सफलताको केन्द्र बिन्दुमा पुग्नेछ। गौतमबुद्धले यदि सफल हुन चाहने, यदि सुखी जीवन बाँच्न चाहने, यदि शान्तिको मार्ग पाउन चाहने व्यक्तिका लागि यी महत्त्वपूर्ण कुराहरू हुन् भनेर सेयर गरेको सन्दर्भ, व्यक्त गरेको सन्दर्भ सामग्री आज मैले तपाईँका समक्ष प्रस्तुत गरेको छु। हामी आज के सोच्छौँ? भौतिक सुख सुविधा प्राप्त गर्ने बित्तिकै, पैसा, धन पैसा हासिल गर्ने बित्तिकै हाम्रो सफलताको बिन्दु भेटियो, हामी सफलतामा पुग्यौँ भन्ने महसुस हरेक मान्छेले गर्छ। तर होइन, धन पैसा सब थोक होइन। धन पैसाले सुख शान्ति दिँदैन हो, गृहस्थ जीवन चलाउन सहयोग गर्छ, साधन हो, तर साध्य कदाचित होइन। त्यसै कारण यी कुराहरूलाई नबिर्सनुहोस्। भोलिका दिनका विषयमा चिन्ता गरेर आजको दिनलाई, आजको समयलाई बर्बाद नगर्नुहोस् मेरो प्यारे महोदय। सफलता भेट्न चाहनेले सबैभन्दा पहिला शान्त रहन, क्रोध मुक्त रहन र आफू आफैसँग रमाउन, आफैले आफैलाई जित्न हर हमेसा कोसिस गर्न जरुरी छ। आफ्नै मन आफ्नै वशमा छैन, आफ्नै शरीर आफ्नो नियन्त्रणमा छैन, त कसरी सुख प्राप्त हुन्छ, कसरी शान्ति प्राप्त हुन्छ? हुँदै हुँदैन। जति नै धन पैसाको बिटो अरबौं रुपियाँ तपाईँको वशमा भए पनि तपाईँलाई सुख मिल्दैन। नपाउन्जेलसम्म मात्रै हो, पाएपछि केही न केही। सुखी नभवन्तु ते।